दर्शकवृन्द, नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। आज दिउँसो काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेको एयर डाइनेस्टीको 9N एजिट कलसाइन भएको हेलिकप्टर दुर्घटनामा परेको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार एयर डाइनेस्टीको हेलिकप्टर उडेको 3 मिनेटमै काठमाडौँको टावरसँग सम्पर्क विच्छेद भई दुर्घटनामा परेको हो। प्राधिकरणका अनुसार काठमाडौँ विमानस्थलबाट दिउँसो 1:54 मिनेटमा हेलिकप्टर स्याफ्रुबेसीका लागि उडेको थियो। दुर्घटनामा एक क्याप्टेन सहित 5 जनाको मृत्यु भएको छ। हेलिकप्टरमा 4 जना चिनिया नागरिक र क्याप्टेन अरुण मल्ल थिए। दुर्घटनापछि दुर्घटना भएको स्थानमा नेपाली सेनाको हेलिकप्टर पुगेको छ भने पर्यटन मन्त्री पनि घटनास्थलमा पुगेको बताइएको छ। दुर्घटना परेको उक्त हेलिकप्टर लुक्लाबाट फर्किए लगत्तै रसुवाको लागि चाहिँ उडेको पनि खुलेको छ। कम्पनीका म्यानेजर बालकृष्ण पण्डितका अनुसार दुर्घटना हुनुभन्दा अघि हेलिकप्टर लुक्लाबाट काठमाडौँ आएको थियो। सबै कन्डिसन राम्रो रहेकै अवस्थामा हेलिकप्टर त्रिभुवन विमानस्थलबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको थियो। काठमाडौँबाट 4 जना चिनिया नागरिक लिएर रसुवा उडेको हेलिकप्टरले उताबाट 5 जना यात्रु लिएर फेरि काठमाडौँ फर्किने तालिका रहेको थियो। यो घटना सम्बन्धीको के कारणले दुर्घटना भयो भन्ने विषयमा चाहिँ खबरहरू आउन बाँकी छन्।